नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited.
विश्वका धेरै देश ऐतिहासिक स्थल र पात्रका कारण परिचित छन्। ती देशहरूले गर्वका साथ प्रचार गरी विश्वभरका मानिसहरूलाई आकर्षण गरिरहेका छन्। नेपालमा ऐतिहासिक पात्र र स्थल छन्। बौद्ध धर्म मान्नेहरूका लागि लुम्बिनी पवित्र मानिन्छ। हिन्दूहरूका लागि पशुपतिनाथ र मुक्तिनाथ पवित्र मानिन्छ। धार्मिक यात्राका लागि बौद्धिस्टहरू नेपालको तुलनामा भारतमा बढी आउँछन्। तिनीहरूलाई लुम्बिनीसम्म ल्याउन सकिएको छैन। नेपाल सरकारले ऐतिहासिक महत्त्व बुझाउन कस्ता कार्यक्रम ल्याउने, नेपालका ऐतिहासिक ठाउँलाई विश्वमा कसरी प्रवर्धन गर्ने, ऐतिहासिक स्थलको संरक्षणमा के गर्नु पर्ला, नेपालको बजेट प्रणाली लगायतका विषयमा इतिहासकार प्राध्यापक डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गर्दैछौँ। रमेश सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद सरजी।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ इतिहासको प्राध्यापक, धेरै इतिहासका पुस्तक लेख्नु भएको छ, संसारका विभिन्न विश्वविद्यालयको भिजिटिङ प्रोफेसर हुनुहुन्छ।
हजुर,
यो इतिहासका घटनाक्रम केलाउने र विश्लेषण गर्ने व्यक्तिलाई वार्षिक बजेट आउँदा चासोको विषय बन्छ कि बन्दैन?
एकदम बन्छ, एकदम बन्छ। सोसाइटी र डेभलपमेन्टको प्रोसेस बुझ्नको लागि र अब समाज कसरी अगाडि बढ्दैछ, देश कसरी अगाडि बढ्दैछ भने इतिहाससँग सम्बन्धित हुन्छ। कतिपय ठाउँमा त इतिहास र अर्थशास्त्रका विभाग एउटै हुन्छन् अमेरिका जस्ता मुलुकमा। तपाईँहरूलाई अचम्म लाग्ला, नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि अचम्म लाग्छ।
सम्भव नै मान्न पर्ला, तपाईँले त इतिहासभन्दा पहिले अर्थतन्त्रको पुस्तक लेखेको व्यक्ति, अर्थशास्त्र पढेको व्यक्ति, बैंकरको रूपमा काम गरेको व्यक्ति पछि इतिहासविद बनेर जानुभयो।
हो हो हो, एकदम हो, एकदम हो। तर ऐतिहासिक खोजी गर्दा पनि मैले ट्रेड, इकोनोमी, मुद्रा, त्यति बेरको फाइनेन्सियल सेक्टरमा मलाई चासो चाहिँ थियो। त्यो इकोनोमिक हिस्ट्री भन्छ नि, यो चाहिँ आर्थिक इतिहासमा मेरा पब्लिकेसनहरू पनि छन्, अब आर्टिकल्सहरू पनि छन्। अब वाणिज्य व्यवसायका कुराको चाहिँ नि बेस लाइन नेपालमा कसरी सुरु भयो ती कुराहरू मैले लेखेका छन्। र त्यो गर्दा गर्दै अब त्यो अभिलेख केलाउनु पर्छ, त्यो गर्नलाई त्यति बेरको मुद्रा विनिमय कस्तो थियो, एक्सचेन्ज के थियो भन्ने गर्नलाई पनि त्यो त सोर्स चाहियो।
इतिहास त चाहियो।
त्यो सोर्स खेलाउँदै खेलाउँदै मलाई चाहिँ नि नेपालको इतिहास, संस्कृति, पुरातत्व यसमा बहुत इन्ट्रेस्ट हुन लाग्यो। त्यसो हुनाले मेरो चाहिँ नि त्यो फोकस हिस्टोरिकल रिसर्चतिर गयो। तर त्यसको मतलब त्यो होइन कि आर्थिक इतिहासमा त मैले झ्याप्पै अरूले चाहिँ नि एन्सियन्ट इकोनोमी, मिडिएबल इकोनोमी नेपालको कसैले लेखेकै छैन नि। म आधुनिक कालको भने अलिकति महेश चन्द्र रेग्मीजीहरूको कुरा छ, नत्र भने आर्थिक इतिहासमा कलम चलाउने व्यक्ति म नै हो नेपालमा।
यो ऐतिहासिक विषयलाई लिएर नेपालको बजेट कति जोडिन्छ?
हजुर हजुर,
इतिहासका कुरामा, इतिहासको उत्खनन गर्ने सन्दर्भमा, अनुसन्धान गर्ने सन्दर्भमा नेपालको बजेटले प्राथमिकता दिन्छ कि दिन्न?
दिएको चाहिँ छैन, किनभने ती पुरातात्विक चिजलाई दिने गरेको छैन। तर एउटा कुरो कसरी मान्छेले बिर्सिराखेको छ भने यो इकोनोमीको, नेपालको इकोनोमीको सबैभन्दा महत्त्वपूर्ण कुरा भइरहेको या हुनुपर्ने के हो भनेर चाहिँ विचार गर्दाखेरि यी कुरा त्यो भित्र आउँछन् नि। हाम्रो पर्यटन व्यवसाय हो। पर्यटन व्यवसाय केमा आधारित हुन्छ भने कि हाम्रो नेचर, कि चाहिँ नि तपाईँको चाहिँ नि यहाँका एन्सियन्ट हाम्रा चाहिँ नि मानवीय संस्कृतिका महत्त्वपूर्ण पक्षहरू, तिनले बनाएका चाहिँ नि धरोहरहरू, अब चाहिँ नि चलायमान या अरू किसिमका एउटा चाहिँ नि ट्यान्जिबल र इन्ट्यान्जिबल भन्छन् दुई थरी, ती दुइटै ती धरोहरहरू चाहिँ त्यसका सबभन्दा स्रोत हुन् यो। र नेचरल कुराहरू मान्छेलाई चाहिँ नि के भने पर्यटन इन्डस्ट्रीको डेभलपमेन्ट गर्नको लागि त्यस्ता कुराहरू नभएको मुलुकमा धेरै निकै गाह्रो हुन्छ, आफूले क्रिएट गर्नुपर्छ।
यो ऐतिहासिक अर्थतन्त्रमै जाँदा नि तपाईँ इतिहासको प्राध्यापक, म कहाँ पुगेँ भने यो समाज हिजो समृद्ध थियो कि आज समृद्ध छ यो आर्थिक रूपमा भन्ने बहस त समाजमा सुनिराखिन्छ नि, होइन?
हो, हजुर हजुर, एकदम हो।
म अलिकति इतिहासतर्फ तपाईँलाई लैजाँदा त्यति बेला विशाल र आधुनिक नेपालको निर्माण भइसकेको थिएन।
हजुर,
अहिले त्यो भूमि नेपालमा पर्छ, त्यो भनेको सिमरौनगढ, जुन बाराको सिमरौनगढ।
हो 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 हो
यो एसियाका समृद्ध 5 गणराज्यमध्ये सिमरौनगढ गणराज्य 5औं नम्बरमा पर्थ्यो भनेर भनिन्छ भने आजको दिनमा हाम्रो यो आधुनिक नेपाल भन्छौँ नि, यो नेपाल आजको मेकानिजममा दक्षिण एसियाको सबैभन्दा आर्थिक रूपमा दरिद्र देश हो भने हिजोको नेपालको अर्थतन्त्र कस्तो थियो, त्यो आर्थिक पाटो कस्तो थियो, आजको कस्तो छ छोटोमा भन्दा?
हो हो हो। अब हामीले त्यति बेरको तुलनामा त्यस बेलाको इकोनोमी अब अलिकति अर्कै किसिमको हो अहिलेभन्दा। अहिले हामीले चाहिँ नि इन्डस्ट्रियल वर्ल्ड देखिसक्यौँ। मैले त्यो अघिको ब्याकग्राउन्डको कुरा गर्दा गर्दै म चाहिँ फेरि यो प्री इन्डस्ट्रियल युरोपियन इकोनोमी पनि पढाउँथेँ यो किङ्स कलेज जस्ता ठाउँमा, जुन चाहिँ अमेरिकन प्रोग्रामहरू चलाउँछन् त्यसमा म धेरै वर्ष 5-7 वर्ष पढाएँ। लिड प्रोफेसरको रूपमा पनि पढाएँ। प्री इन्डस्ट्रियल इकोनोमी बिजनेसहरू कसरी स्ट्याब्लिस भए, नाविक शक्ति डेभलप भएपछि पावर कतातिर गयो, पावर ब्यालेन्स र चाहिँ नि त्यो एलायन्स अफ नलेज इन्डस्ट्री र चाहिँ नि यो इम्पेरियल पावरको इमर्जेन्सको कुरा गर्दाखेरि अनि इन्डस्ट्रियल वर्ल्डको सुरुवात भएपछि इन्टरनेसनल यो ट्रेडको विषयमा प्री इन्डस्ट्रियल इकोनोमीमा पढाइ हुन्छ, बिजनेसमा पनि ती पनि पढाउने हो। अब यो अहिले तपाईँले भनेको प्रश्नको कुरा गर्दाखेरि अब यो जनपदहरू पहिलेका अझ पहिले अब यो सिमरौनगढ भन्ने भन्दा पनि त्यो तिरौत राज्य, त्यो चाहिँ नि सिमरौनगढ चाहिँ राजधानी हो। सिमरौनगढ भन्ने तिरौत राज्यको सिमरौनगढ हो।
तिरौत राज्यको राजधानी चाहिँ सिमरौनगढ हो,
अब सिमरौनगढ भन्दा पहिले पनि तराईमा त्यस्ता जबरजस्त गणराज्यहरू थिए नि। जस्तो बुद्धको समयकै कुरा गरौँ, अब शाक्यज रिपब्लिकको कुरा, षोडश महाजनपद, अझ त्यो पाँचवटा भन्दा पनि अगाडि षोडश महाजनपद, 16 त्यो चाहिँ नि जनपदहरू थिए। ती जनपद मध्येका दुई तिनवटा त चाहिँ महत्त्वपूर्ण जनपद नेपालभित्रै, अहिलेको नेपालभित्र छन्। अब यो चाहिँ नि शाक्य गणराज्य पनि हाम्रोभित्र हो। लुम्बिनी बुद्धका पिता चाहिँ नि जुन शुद्धोधनको राज्य भनौँ अथवा शाक्यहरूको रिपब्लिक भनौँ, त्यो यहीँ थियो। तिनको त चाहिँ नि धेरै महत्त्वपूर्ण स्थान थियो नि त पहिले। त्यो चाहिँ नि त्यति बेरको इकोनोमी त्योभन्दा त्यो मात्रै होइन, यहाँ माथि पहाडभन्दा माथि भ्यालीमा आइसकेपछि पनि लिच्छवी कालकै कुरा गर्ने हो भने, किराँत र लिच्छवी कालको कुरा गर्ने हो भने लिच्छवीहरूको इकोनोमी त नेपालका इतिहासकारहरूले त स्वर्णयुगै भन्छन् होइन, इकोनोमिक दृष्टिकोणबाट र अरू विकासको त्यति बेरको तुलनात्मक विकासको हिसाबले अन्त्यका सभ्यतासँगको। तर पनि त्यो विषय अहिले विवादको विषय भए पनि स्वर्णयुग केलाई भन्ने हो कि होइन भन्ने त विवाद छँदैछ, त्यो चाहिँ छ।
स्वाभाविक।
तर त्यो नभए पनि सेल्फ त्यो चाहिँ नि स्ट्यान्ड गर्न सक्ने इकोनोमी थियो। त्यति मात्र होइन, अरू सभ्यतालाई यहाँबाट उत्पादित सामग्रीहरू बाहिर पठाइन्थे, निकासी हुन्थ्यो।
ए हुन्छ,
र अहिलेको ब्यालेन्स अफ ट्रेड भन्छ नि अहिलेको यो भाषामा, त्यो ब्यालेन्स अफ ट्रेड चाहिँ आफ्नो पक्षमा थियो। अहिले त त्यो कुरा त अत्यास लाग्दो अवस्था छ होइन। अब हाम्रो लिच्छवी कालबाट यहाँबाट सामानहरू निकासी हुन्थे, कुन कुन सामान सरकारको स्वीकृतिद्वारा निकासी गर्न पाइन्छ, कुन कुन चाहिँ नि सरकारी स्वीकृति बिना व्यापारीले आफै निकासी गर्न पाउँछ भन्ने स्पष्ट निर्दिष्ट चाहिँ नि आदेशहरू जारी भएका अभिलेखहरू पाइन्छ। टिस्टुङ चितलाङतिरबाट तलतिरको बाटो जान्थ्यो होइन, त्यो बाटो जाँदा त्यहाँ टिस्टुङ पालुङतिरको चाहिँ नि अभिलेखमा त्यस्ता कुरा लेखिएका छन्। अब संस्कृतमा लेख्या ऊ टिस्टुङका गाउँका मान्छेहरूको त्यो चाहिँ चेक पोस्टमा चाहिँ जाँदाखेरि उहाँ लोह चामर मृगरोम कस्तुरेका कि त ताम्रो भाण्डा निहारी बस्या भने त्यो लौह चामर चमर होइन फलाम ताम्रो भाण्डा तामाका बनाइएका उत्पादन गरिसकेका भाँडाकुँडा र तामा जान पाइन्छ, बनाएका छैन, यहाँ नराख्नुपर्छ। अनि ताम्रो त्यस्ता कुरा चाहिँ नि सरकारसँग स्वीकृति नलिई, ट्याक्स नबुझाइकन, उचित दस्तुर नतिरिकन, थाहा जानकारी नदिकन बाहिर निकाल्छ। आर्थिक पोलिसी थियो। अनि के थियो, इकोनोमी बाहिरबाट सहयोग त भन्ने जिरो थियो।
एउटा पनि युरोप आउँदैन थियो नि त। यहाँबाट जाने अब नर्थतिर जाने पनि त्यत्तिकै थिए, कल्चरल गुड्सहरू, डेली युजका गुड्सहरू जान्थे। मिडिएबल पिरियडसम्म पनि त्यो कायमै थियो, अर्ली मोडर्न नेपालमा पनि ती कुराहरू कायमै थिए। तर अहिले त ब्यालेन्स अफ ट्रेड कस्तो अवस्था छ, भयावह अवस्थामा छ।
हो,
अनि त्यो मात्रै होइन, त्यो सँगसँगै पोलिटिकल्ली र चाहिँ इन्टरनेसनल कुटनीतिक हिसाबले भन्ने हो भने हाम्रो प्रेस्टिज जुन अंशुवर्माको बेलामा हुन्थ्यो, उसको चाहिँ नि त्यो प्रभाव थियो, अब अथवा पृथ्वीराज शाहको बेलामा, त्यो अहिले हाम्रो त्यस्तो स्ट्रङ हुँदैन, हरेक कुरामा त्यो तल जाने।
हुन्छ। मैले अब यसलाई कहाँ लैजान्छु भने अहिले नेपालको संरचना फरक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनेका छौँ। 753वटा पालिका छन्, 7 प्रदेश छन्, एउटा सङ्घ छ।
हो हो
अब त्यो अन्तर्गत नेपालमा यो ऐतिहासिक विषयवस्तुको संरक्षण र प्रवर्धन गर्ने भनेर संस्कृति मन्त्रालय छ, जसको बढी ध्यान उड्डयन र पर्यटनसँग चाहिँ जोडिएको छ।
छ,
तर संस्कृति संरक्षणमा उसको ध्यान कम पुग्यो भनेर भन्छन् नि, यस्तो हो?
त्यो एकदम हो। किनभने अफिस सानो छ, संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयको अवस्था संस्कृति मात्रै हेर्ने इन्डिपेन्डेन्ट हुनुपर्छ। अब हाम्रो रिचनेस जुन संस्कृतिमा छ त्यसले के देखाउँछ भने त्यो पर्यटन भन्ने एउटा इम्पोर्टेन्ट कुरा छ। संस्कृतिले चाहिँ पर्यटनका ती वस्तुहरू जोगाएर राख्ने हो त्यो, तर म्यानेजमेन्ट त्यसले गर्ने होइन।
यो संस्कृति, पर्यटन र उड्डयनलाई एकै ठाउँमा जोड्न मिल्ने क्षेत्र हुन् कि होइन नि?
त्यो त्यति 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 चाहिँ नि त्यो गर्ने रेस्पोन्सिबिलिटी छ नि जुन, त्यो रेस्पोन्सिबिलिटीको हिसाबले टेक्निकल पार्टको हिसाबले होइन तिनीहरू
हो। त्यसो भए नेपालको भूगोल यसो हेर्दा जुन सामरिक महत्त्वमा नेपालको अवस्थिति छ, यसलाई पनि हेर्दा नेपाल समृद्धिको बाटोमा जाने प्रचुर सम्भावना मध्ये एउटा महत्त्वपूर्ण सम्भावना हो संस्कृतिसँग जोडिएका, धर्मसँग जोडिएको पर्यटन व्यवसाय।
एकदम
यति महत्त्वपूर्ण र सिङ्गो विश्वलाई चाहिँ आफ्नो परिचय सिकाउन सक्ने र सभ्यता र जीवनशैली सिकाउन सक्ने भूमिले आफ्नो संस्कृतिप्रति लगानी चाहिँ किन गरेन? सरकारले प्राथमिकता चाहिँ किन दिएन? बजेट किन हालेन?
हो। अब यो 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 बहुत इम्पोर्टेन्ट कुरा छ, यो कुरा सिरियस कुरा पनि हो। अब हामी मानवीय इतिहासका चाहिँ नि सांस्कृतिक चाहिँ नि जुन सम्पदा छ त्यो दृष्टिकोणले हामी चाहिँ नि संसारका अरू देशहरूको तुलनामा अलिकति माथिल्लो अवस्थामा छौँ। त्यो मानवीय इतिहास बचेका संस्कृतिको हिसाबले सानो हो, पपुलेसनको हिसाबले पनि टेरिटोरीको हिसाबले पनि स्मलेस्ट त होइन त्यो चाहिँ नि। अहिले त अब धेरै साना मुलुकहरू पनि छन्, त्यसो भए हुनाले तर पनि इकोनोमीको हिसाबले कन्जर्भेसनको अहिलेको अवस्था, सांस्कृतिक अब यो चाहिँ नि धरोहरको कन्जर्भेसन प्रोटेक्सनको हिसाबले त्यो हिसाबले चाहिँ नि हामी जति चाहिनु हामीले गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको अवस्था छैन।
भारत र चीनको बिचमा भएर मात्रै हो।
एउटा अफिस खडा छ, त्यो पनि पर्यटन र उड्डयन जस्तो चाहिँ नि हेभी वेटको मन्त्रालय लिनुपर्छ, त्यो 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 जिम्मेवारी लिनुपर्छ। त्यस हुनाले त्यो सांस्कृतिक पक्ष जुन पुरातत्व अन्तर्गत अहिले छ बढी, अथवा संस्कृति मन्त्रालयमै एउटा डेस्क छ, एउटा चाहिँ नि सहसचिवले हेर्ने एउटा डेस्क संस्कृति डेस्क भन्ने छ। अब त्यहाँको म्यान पावरले यो देशभरिका चाहिँ नि यस्ता र उपत्यका आसपासमा भएका हिमालयका गुम्बाहरूको कुरा गर्नु, त्यसको फेरि तीसँग जोडिएका चाहिँ नि चलायमान संस्कृतिहरू जुन यो चाहिँ नि इन्ट्यान्जिबल हेरिटेजहरू छन्, त ती हेरिटेज भनेका चाडपर्व उत्सव, त्यहाँ गरिने भजन कीर्तन अथवा नाच छाम अब विभिन्न हुन्छ नि, त्यो चाहिँ नि एउटा मन्दिर, एउटा बिहार, एउटा कुनै हुन्छ त्यस्तो चाहिँ नि सांस्कृतिक धरोहर। तर त्यो धरोहरले चाहिँ डेभलप गरेका अरू चलायमान संस्कृतिहरू हुन्छन्। त ती पनि 2000 वर्ष 1500 वर्ष हुन्छन्। त्यो हेर्न मान्छेलाई चाहिँ नि त्यो पर्यटकहरू आउँछन्। अब कतिलाई त त्यो प्रचारको सामग्री नपुगेर चाहिँ त्यसको अध्ययन नभएर प्रचार नपुगेर त्यसको चाहिँ नि रस त्यो चाहिँ नि लिनै नसक्ने अवस्था, सुनाउनै नसक्ने अवस्थामा छौँ हामीले, खर्च हुन्छ त्यसको। त्यसो हुनाले यो संस्कृतिको हाम्रो जुन पोटेन्सियल छ, सांस्कृतिक चाहिँ नि धरोहरहरूको आधारमा पर्यटनको विकास गर्न सकिने त्यो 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 पोटेन्सियललाई चाहिँ नि सदुपयोग गरेर गर्नलाई चाहिँ नि इन्डिपेन्डेन्ट मन्त्रालय चाहिने, खर्च पनि त्यसमा चाहिँ नि प्रशस्त राख्नुपर्ने। अब भूकम्पको बेलादेखिका अहिलेसम्म चाहिँ प्रिजर्भेसन भइ नसकेका कति ठाउँ तपाईँ यसो घुम्न हिँड्नु भने देख्नुहुन्छ।
अब यसलाई समग्रतामा हेर्दा नि डाक्टर साहब, यसलाई समग्रतामा हेर्दा एउटा इतिहासको प्राध्यापक, अर्थतन्त्र पढेको, त्यस पछाडि इतिहासप्रति रुचि हुँदै खोज्दै आइपुगेको व्यक्ति, नेपाली भएर पनि संसारका अधिकांश प्रतिष्ठित विश्वविद्यालयमा प्राध्यापन गरेको, विदेशी भाषामा पुस्तक लेखेको प्राध्यापक र विदेशीले पनि संसारको धर्म र संस्कृतिको इतिहास खोज्दाखेरि चाहिँ प्राध्यापक डाक्टर रमेश ढुङ्गेललाई खोज्नुपर्छ भनेर आउने व्यक्तिको नजरमा नेपालमा बजेट कस्तो आउँछ, प्राथमिकता कस्ता छन्, लक्ष्य कस्ता छन्, यो बजेट आउने र कार्यान्वयन हुने कुरा, अपेक्षा र पुरा हुने वा नहुने कुरा चाहिँ समग्रतामा हेर्दा कस्तो छ?
आज हो भूकम्प। हजुर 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 ओ ओ हजुर हो, यस्तो छ। यहाँ चाहिँ अहिले अब हामी धेरैजसो एडहक बेसिसमा चलिरहेछौँ। आजको पोलिटिकल सिचुएसन हेर्नुहोस् न, त्यसमा हामी अहिले धेरै गहिरामा नजाने भयौँ, यो हाम्रो अर्कै छ। अब भयावह स्थिति छ सब। स्टेट चलाउने मान्छेहरूको, पार्टीहरूको, व्यक्तिहरूको चाहिँ के भने इन्गेजमेन्ट केमा बढी हुने भयो भने त्यो आफ्नो पार्टी सत्तामा बस्ने बचाउने कसरी भन्नेमै त्यो भयो। अनि बजेटमा पनि त्यो कुरा पर्न जान्छ। हेर्नुहोस्, बजेटमा पर्न जान्छ। अब अहिले बर्निङ इस्युको कुरा गर्नु, अब शिक्षकहरूले गरिरहेको माग, शिक्षाको अवस्थिति, त्यहाँ विद्यालयहरू बन्द भइरहेका, शिक्षकका दरबन्दीहरू हावादारी कामै नभएर बसेका त्यस्ता स्थिति छन्। अब हाम्रो चाहिँ नि जुन अधिकारवादी मुभमेन्ट चल्यो नेपालमा, अधिकार चाहिँ नि के छ भने सुरक्षित हुनुपर्छ, तर ड्युटीको जिम्मेवारीको चाहिँ नि सुरक्षा त्यहाँ नहुने अवस्था चाहिँ नि छ। त्यसो हुनाले अब यत्रो अब बजेटको कत्रो हिस्सा चाहिँ नि शिक्षामा जान्छ, तर अधिकांश दुर्गमका विद्यालयहरू अहिले त्यो चाहिँ मान्छे नभएर बन्द हुने, चल्नै नसक्ने त्यस्तो छ,
समग्रतामा भन्दा नेपालमा बजेट निर्माण गर्ने मोडालिटीको कुरा, त्यसलाई इम्प्लिमेन्टेसन कुरा गर्ने कुरा, त्यस पछाडि नागरिक सन्तुष्ट हुने कुराको तारतम्यता मिलेको छैन।
मिलेकै छैन। किनभने अब उसलाई तपाईँको अहिले यो कल्चरल चिजलाई गर्ने भनेको पर्यटनको विकास गर्नको लागि हाम्रा शिक्षकहरूले शिक्षकका अधिकार कति हुन्छन्, शिक्षकको स्ट्यान्डर्ड के हो, अब उसले पढाउनु पर्ने ड्युटी गरेको छ कि छैन, ती पक्ष अथवा विद्यालयको अवस्था कस्तो छ, त्यसबाट चाहिँ नि छैन। पर्यटन, हाम्रो देशको पर्यटन भनेको मठ, मन्दिर, गुम्बा, विहार, यहाँका चाहिँ मानवीय धरोहरहरू हेर्न आउँछन् एक। अर्को माउन्टेन ट्रेल, उकालो ओह्रालो, भेजिटेसनका विभिन्न बोट बिरुवा, अनि त्यसपछि जडीबुटी यस्ता हेर्न आउँछन्। यी चासो संसारलाई त्यो छ। त्यसमा चाहिँ अरूले भन्दा हाम्रो ठाउँ माथि नै छ, तर त्यो माथि भएको म्यानेजमेन्ट चाहिँ जिरो छ, माथिमा जिरो छ।
हो, यस
अब हेर्नुहोस्, विश्व यत्रो वर्षमा चाहिँ नि उहिले 100 वर्ष अगाडि त्रिभुवन विश्वविद्यालयभन्दा अगाडि हाम्रो चाहिँ नि यहाँ यो जडीबुटी, आयुर्वेद यस्ता विश्वविद्यालय खोल्नु पर्थ्यो। बल्ल अहिले एउटा कुरा आएको छ, त्यही पनि मान्छेले के भन्छ, किन खोल्नु भन्छ। अब बेकारका युनिभर्सिटी बरु किन खोल्नु, नचाहिने कुरा बन्द गर्नु पऱ्यो।
एउटा कुरा नि डाक्टर साहब, यो संसारमा कुनै एउटा पात्रलाई, कुनै एउटा इतिहासको घटनाक्रमलाई, कुनै भूमिलाई देखाएर संसारमा यति धेरै पर्यटक जान्छन्, त्यहाँ अनुसन्धान हुन्छ, त्यसले गर्दा व्यापार वृद्धि हुन्छ।
हजुर हजुर हो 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 नि, हो
तर नेपालको यसो हेरौँ न, नेपाल त लुम्बिनीमा भगवान गौतम बुद्धको जन्म भएको स्थल हो है।
हो हो हो
उनले बुद्धत्व प्राप्त गरेको पनि यहीँ वरिपरि नै हो,
परिवेशमा चाहिँ त्यो बुद्धत्व प्राप्त गर्नुपर्छ भन्ने परिवेश चाहिँ नि यहीँ निर्माण भयो।
यही निर्माण भयो, यसरी हेरौँ।
हो
त्यसै गरी विश्वको सर्वोच्च शिखर सगरमाथा यहीँ छ र हिन्दू धर्मावलम्बीहरूको पशुपतिनाथ यहीँ छ, मुक्तिनाथ यहीँ छ।
हो हो
त्यसै गरी मिथिला सभ्यताको जनकपुर धाम यहीँ छ।
हो हो।
तर पनि यस्तो सम्भावना भएको देश पनि हामी यतापट्टि केन्द्रित भएनौँ वा चाहेनौँ, हामी गरिब चाहिँ किन भयौँ त?
यो हाम्रो म्यानेजमेन्ट पक्ष र हाम्रो जिम्मेवारी पक्ष कमजोर भएको हो। किनभने गरिब मुलुक त हुन्छन् अरू पनि, कति कस्ता गरिब मुलुक कुन अवस्थामा पुगिसकेको छ संसारमा। अब हाम्रो अहिले तपाईँले भन्नुभयो, अझ म त यसरी राख्छु, deepest gorge in the world is here, tallest peak in the world is here. यो सभ्यता संस्कृतिमा मानवलाई मोटिभेट गरेर नयाँ दर्शन दिने दर्शन त्यो व्यक्ति पनि यही हो, सबभन्दा टपमा हुने बुद्धको कुरा गर्नुभयो, यी सबै छन्। अब हिन्दूहरूको त हिन्दू जसले मान्छ, हिन्दू भनेको वैदिक सनातनी व्यवस्था जसले मान्छ त्यसको सबभन्दा चिफ गड त उसको वासस्थल भनेर मान्यता पाएको, त्यो सब्जेक्टिभ कुरा हो त्यो हुन चाहिँ। तर सब्जेक्टिभ कुरा भए पनि विश्वास त त्यहाँ छ नि, त्यो विश्वासको चाहिँ नि थलो पनि यहाँ छ। अनि अब प्रकृतिले छोडेका कुराहरूमा हामी धेरैलाई संसारका धेरै सबभन्दा माथि त भन्नु मिल्दैन, तर धेरै मुलुकलाई हामी जित्छौँ। सभ्यता जुन भगवान्ले दिएको यदि आस्था छ भने अथवा सब्जेक्टिभ पाटोबाट हेर्ने भए त त्यही त हो नि, त्यो हामीले बनाएको होइन माउन्टेन त हो त होइन नि।
बुद्ध पनि हामीले जन्माएको होइन।
बुद्ध पनि हामीले जन्माएको होइन, त्यो पर्न गयो। अब तर बुद्ध त मानव हो, त्यसो हुनाले संस्कृतिको कुराबाट त्यहाँबाट इभल्भ भएको भन्नु यो माटोले यो क्षेत्रले दियो। तर हामी त्यो दृष्टिकोणले भाग्यशाली थियौँ, तर हामीले चाहिँ नि त्यो त्यसको त्यो सुनको यो मणिको चाहिँ नि महत्त्व नबुझेर त्यो चाहिँ नि मणि फोरेर त्यो चाहिँ नि इतिहासको गर्दाखेरि नबुझेपछि त्यो भित्रको सुनको तार निकाल्नलाई त्यो चाहिँ डायमन्डहरू फोरेर लिन्थे अरे के, किनभने त्यो सुन मात्रै बुझेको छ, डायमन्डको महत्त्वै बुझेको छैन। त्यस्तो किसिमको अवस्था छ हाम्रो भिल्लका देशमा मणि जस्तो। हरेक क्षेत्रमा हाम्रो चाहिँ नि मानव प्राकृतिकको क्षेत्रमा, मानव निर्मित इतिहास र संस्कृतिको क्षेत्रमा हाम्रो पुर्खाहरूले गरेको काम चाहिँ नि प्रशस्त राम्रो प्रेस्टिजियसै छ। त्यसमा कुनै कुनै अब तपाईँको चाहिँ लिच्छवी कालमा भएको इकोनोमिक डेभलपमेन्ट, सोसियल डेभलपमेन्ट, गुठी व्यवस्थाहरू ती जम्मै हेर्नुहोस् अथवा मल्लै कालको पनि हेर्नु भने त्यहाँ तपाईँले क्रिटिकल एनालिसिस गर्नुभयो कम्पेरिटिभ रूपमा भने त्यो तपाईँ हामी माथि नै हामी देख्छौँ। तर अहिले तपाईँ तुलनात्मक अध्ययन गरेपछि खतम अवस्था चाहिँ नि अहिले छ। तर अब हामी के छ भने इनोभेटिभ भनेर चाहिँ नि लाग्यौँ, तर हामीले ल्याउन खोजेका कुराहरू पनि चाहिँ नि राम्रोसँग इम्प्लिमेन्ट गर्न सकेनौँ। व्यवस्था चाहिँ नि फेल्युरको अवस्थामा छ, फेल्युरको अवस्था छ। आज भने होइन, म 2 वर्षदेखि भने भनेको छु। अब चाहिँ नि सचेतनाको समय आयो, यो फेल भइरहेछ। अब त्यो फेललाई जबरजस्ती गरेर अब यी अहिले चाहिँ त्यो युवाहरूलाई ल्याइदिएर यसो तमासा देखाएर त हुँदैन। अहिले पार्टीहरूले युवा ल्याउने के को कारण त के छ भने युवालाई काम गर्न, पढ्न, इनोभेटिभ हुनलाई होइन। राजाले चाहिँ पहिले त्यो के अरे त्यो चाहिँ नि जनपक्षीय जुन आन्दोलन भयो त्यो आन्दोलनमा घुँडा टेकेको दिन थियो, त्यो के अर्थको कुरै छैन त्यो, त्यो अर्थहीन कुरा भन्छु म।
यसलाई
अब किनभने त्योभन्दा अरू कुरा जरुरी छ कि अहिले युवा मोबिलाइज गर्नु त it is very important. युवा मोबिलाइज गर्नु, शिक्षाको क्षेत्रमा गर्नु, आफ्ना धरोहरको ज्ञानको क्षेत्रमा गर्नु, आफ्ना रिचनेस केमा छन् त्यसबाट ओरिएन्टेड इन्डस्ट्रीको चाहिँ डेभलपमेन्ट गर्नु, सप्लाईमा चाहिँ त्यो गर्नु, ती कुराहरू त छँदैछ। त्यस्तामा मोबिलाइज गरे त ठिक हो। त्यो पास्टको चाहिँ नि कति पास्ट, अब राजा त छैन यहाँ, राजा छँदै छैन। अब कोही पनि तपाईँले, मैले, रामबहादुरले, चन्द्रबहादुरले, फलानु पार्टीले, ढिस्कानु पार्टी, जुन पार्टीले गरे पनि राम्रो गरे राजाको चाहिँ नि पक्ष त्यो आउट भइसकेको छ।
हो, ठिक छ।
तर नगरेपछि चाहिँ
अब यो इतिहासलाई अर्थतन्त्रसँग जोडेर हेर्ने सन्दर्भमा नि नेपालमा प्रचुर सम्भावना छ।
हो, हजुर
ऐतिहासिक रूपमा चाहिँ यो विश्वकै निम्ति चासो भएको भूमि हो भन्ने कुरामा त कुनै दुविधा रहेन।
छैन।
तर भारतमा चाहिँ बिस्तारै संस्कृतिको पुनर्व्याख्या रेनेसा भनेर त्यो युगको आरम्भ उनीहरूले गरिसकेको देखिन्छ।
हो हो, चिनमा पनि गर्न थाले
चीनमा पनि त्यो देखिन्छ। यो नेपालको सन्दर्भमा भने लुम्बिनीमा कतिपय ठाउँमा खोज तलास भइरहेको छ तर पैसै पुगेन भन्छन्। अरू ऐतिहासिक ठाउँहरूमा पनि खोज तलास त भइरहेको छ तर पैसै पुगेन भन्छन् भने खास यो के हो?
होइन। त्यसमा यस्तो छ, यो शिक्षाप्रतिको सिरियसनेसको कमी एउटा पहिलो कुरो, किनभने ट्रेन्ड म्यान पावरको अहिले पनि कमी छ हाम्रो देशमा, कम्पिटेटिभ म्यान पावर कमी छ। त्यो नेताहरूलाई थाहा छ, त्यो नेताहरूलाई थाहा हुनुपर्छ, थाहा छ। तर त्यति पाएका लिमिटेड शिक्षा भएका मान्छेलाई पनि अपर्च्युनिटी नदिकन फाल्तुसँग काम गरेर आफ्नो चाहिँ नि दुनु सोझ्याउने काम भइरहेछ यहाँ। ओठे कुरा गरेर तपाईँको चाहिँ हाम्रो देशले के हेऱ्यो भने 6-7 क्लास पढेको मान्छे स्पिकर अफ the house भयो, राम्रो भयो भन्नुपर्ने थियो पनि। के राम्रो भयो त्यो उसले के कन्सेप्टै बुझ्दैन त्यो त, के राम्रो भयो त्यो, के खोइ कहाँनिर राम्रो भयो र राम्रो भयो भन्नुपर्ने। अनि पढ्दै नपढेको मान्छेले केही गरिदिन्छ नि, लिडरसिप लिन्छ भन्ने कुरा कसरी विश्वास गर्ने? पढेकोले घुस खायो भनेपछि त्यसलाई फ्यालेर नपढेको ल्याउने त होइन नि, घुस खाएकोलाई दण्ड दिने, अर्को त्योभन्दा पढेको ल्याउनु पऱ्यो नि, परेन? कुरा त घुस त संसारभरि चल्छ। उहाँ चाहिँ नि सिआइएको उसमा त दण्ड पाइरहेको हुन्छ नि, चल्न त चल्छ नि होइन। कुरा लुपोलहरू अर्का देशलाई दिएर उहाँ चाहिँ नि ठिउला ठोकेर मृत्युदण्ड दिएका चाहिँ नि घटना छैनन् न संसारमा, छन् नि। त्यो भ्रष्टाचार भन्ने चिज भइरहेको हुन्छ, त्यसलाई चरचर कानुनभित्र बाँधिदिएको हुन्छ, मृत्युदण्डसम्म जान्छ। त्यसलाई बचाउन थाल्यो भने चाहिँ नि खुस्किन्छ। यहाँ के छ भने के भयो तपाईँको यो त अब शिक्षासँग संस्कृति राखे बरु हुन्थ्यो, हाई लेभल हायर एजुकेसन र चाहिँ संस्कृति
ए शिक्षा मन्त्रालय र संस्कृति मन्त्रालयलाई बरु एक ठाउँ जोड्न सकिन्छ?
किन सकिँदैन? पहिले नै त्यो चाहिँ यो संस्कृति भनेको विजडमसँग रिलेटेड, हिस्ट्रीसँग रिलेटेड, पठन पाठनसँग, अन्डरस्ट्यान्डिङसँग प्राच्य शास्त्रीय अध्ययन हो यो। त्यस्तो कुरा पहिले त थियो नि, धेरै अगाडि चाहिँ नि त्यो चाहिँ नि राजाहरूको बेलामा शिक्षा संस्कृति मन्त्रालय थियो, छुट्याएर त खेलकुदसँग रहे। खेलकुद संस्कृति त हो, that's a different संस्कृति, what संस्कृति we are talking about. यहाँको खेलकुद हेर्न चाहिँ नेपालको खेलकुदको पर्फर्मेन्स हेर्न संसारको लुडो लाग्दैन यहाँ, त्यो अन्तै हो त्यो। हामीले त्यसमा हामी कमी पुल बनाउँ, पुल पुलेसा बनाउन हामीलाई फेसिलिटिजको लागि हामी पुल पुलेसा बनाउन सक्छौँ। हामी रोड हाम्रो एक ठाउँबाट अर्को ठाउँ जान स्ट्यान्डर्ड नभत्किने किसिमको हाम्रो लेभलको रोड बनाउन सक्छौँ, तर रोड संसारको कम्पिटिसनमा पुरस्कृत हुने रोड यहाँ बन्न सक्दैन। त्यसमा पैसा चाहिँ ठिक्क हामीलाई प्लान गरेर बनाउनु पर्छ। तर हामीले के गर्छ, पशुपतिनाथको सांस्कृतिक जुन चलायमान संस्कृति छ र त्यो चाहिँ नि स्ट्याटिक भनौँ अथवा त्यो चाहिँ नि भइरहेको ट्यान्जिबल संस्कृति छ, त्यो त धरोहर एउटा छ, एउटा चाहिँ चलायमान धरोहर, त्यससँग चाडपर्व रीतिरिवाज पाठ पूजा हुने ती चाहिँ नि एकदम चाहिँ नि एउटा के भन्छ मानवीय प्र्याक्टिसमा गइरहेका चाहिँ नि महत्त्वपूर्ण संस्कृति 2000 वर्षको चाहिँ ट्रेडिसन छ। ती ट्रेडिसन्सहरू बचाएर बसेको छ त्यो धरोहरले। त्यो धरोहर चाहिँ नि अब त्यो परिवेश एउटा मोडल बनाएर म्युजियममा राख्न खालको चाहिँ नि स्ट्रक्चर बनाउन सक्छ ठुलो देशले धेरै खर्च गर्यो भने, तर त्यो सांस्कृतिक पर्फर्मेन्स सहितको त्यो चाहिँ नि बनाउन सक्दैन, न बौद्धनाथ बनाउन सक्छ न चाहिँ पशुपति।
हो,
त त्यो कुरामा त हामी अलरेडी रिच छौँ नि, त्यसलाई म्यानेज गर्नलाई त हामीले अब अध्ययन अध्यापन त्यसमा सिरियसनेस विजडम चाहियो नि त्यहाँ।
यसलाई नीतिसँग लगेर जोडेर हेरौँ न एकचोटि।
हजुर,
कसरी हेरौँ भने तपाईँ शिक्षा मन्त्रालय र संस्कृति मन्त्रालय एक ठाउँमा जोड्न सकिन्छ भनेर जो व्याख्या गर्दै हुनुहुन्छ नि, जोड्न सकिन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ नि।
त्योसँग लजिकल कुरा छ। हो हो
आज नेपाल आखिर राजनीति भनेको पनि विचारमा आधारित हुन्छ।
हो
राजनीतिको आधारमा नै समाजका अरू पाटोहरू पनि सँगसँगै ग्रेजुअली डेभलप गरेर लिएर जाने हो, यो कन्सेप्चुअली कुरा हो।
हो
भने अहिले नेपालमा व्यापक रूपमा या त दक्षिणपन्थी या त वामपन्थी दृष्टिकोणबाट राजनीति भइरहेको देखिन्छ है।
हो हो हो
व्याख्या गर्दा त्यो डेभलपमेन्ट मोडालिटीमा विकासका संरचनाको अवधारणामा कहीँ न कहीँ पूर्ण रूपमा फिट हुन नसकेको देखिन्छ है।
हो एकदम। किनभने
अब यसलाई अलिकति जोड्दा तर हामीले राम्रोसँग आफ्नो इतिहास केलाउन नसक्दा आफ्नो विकासको प्राथमिकता कस्तो हुनुपर्छ भनेर हाम्रो मौलिक ढङ्गबाट प्राथमिकतालाई तय गर्न नसकेको अवस्थामा अब हाम्रो ऐतिहासिक अध्ययनलाई चाहिँ बजेटले कसरी समेटेर लिएर जानु पर्यो त?
होइन, अब यो पहिले कुरा त हाम्रो चाहिने जति म्यान पावर। अहिले एउटा कुरा भनौँ न, मैले एउटा कलेजमा हेरिटेज कन्जर्भेसन भन्ने पढाइ गर्दैछु म। Heritage conservation and traditional architecture भन्ने पढाइ हुन्छ। त्यो जरुरी छ कि छैन यो देशमा?
पक्का
सबभन्दा जरुरी छ। त गभर्मेन्टको त प्रायोरिटीमा त छैन कतै पनि। मैले त्यो चलाउन थालेको पनि धेरै भइसक्यो, तर त्यहाँ कसैले पनि अहिलेसम्म त्यसमा त्यो पढ्न आउने विद्यार्थी बाहिरका भित्रका सबै जति विद्यार्थी छन् ती विद्यार्थीले बाहेक गभर्मेन्ट एजेन्सिजबाट त्यसमा चाहिँ कतै पनि चासो लिएर आएको मैले देखेको छैन। त्यसो हुनाले अब तपाईँको चाहिँ के भने यो चिजहरूमा जुन कुरा हेरिटेजको प्रवर्धन गर्न, हेरिटेजको सुरक्षा यो चाहिँ नि प्रोटेक्सन गर्न, कन्जर्भेसनका कुराहरू गर्न चाहिँ नि नेपालले अहिले ढिलो गरिरहेको, त्यो मात्रै होइन, अझ आफ्नो अहिले इन्डिजिनियस भन्ने छ त्यसलाई पोलिटिकल व्याख्या मात्रै भयो। इन्डिजिनियस भनेको त इम्पोर्टेन्ट कुरा छ नि त कल्चरल्ली, तर त्यो कल्चरल्ली इम्पोर्टेन्ट हो भन्ने भन्दा पनि त्यो कम्युनिटी बेस्ड राइटको लागि मात्रै त्यो इन्डिजिनिटीको राजनीतिक प्रयोग भयो। त सुरक्षा आफ्ना स्किलहरूको प्रोटेक्सन अथवा त्यसबाट निर्मित चिजहरूको बाहिर प्रचार प्रसार र निकासी त्यो गर्ने दृष्टिकोणबाट होइन, तपाईँको चाहिँ अधिकारवादी चाहिँ नि अधिकारका एजेन्डाहरू बनाउनको लागि चाहिँ त्यो इन्डिजिनिटीलाई प्रयोग गरियो। तर इन्डिजिनिटीको रहस्य त के छ भने हाम्रा ती भाषाहरू, हाम्रा सांस्कृतिक चिजबिजहरू, उनीहरूको चाहिँ नि त्यो पहिलेदेखि आइरहेको स्किल, यहाँको वातावरणीय इकोलोजिकल इन्भाइरोमेन्टल सिचुएसनमा डेभलप भएका मानवीय सभ्यताका चिजबिजहरू, त्यसमा महत्त्व दिएर अहिलेसम्म विश्वविद्यालयले त्यो अघि भने नि जडीबुटीलाई प्रोसेस गर्नुपर्ने विश्वविद्यालय त खोलेन नि नेपालदेखिले, खोलेन त। हिमालय त तपाईँको कौटल्यको अर्थशास्त्रदेखि यहाँका चाहिँ नि हिमालयका जडीबुटीको प्रचार प्रसार
अझै विडम्बना त्रिभुवन विश्वविद्यालयमा त भनिँदैछ इतिहास शास्त्रमा अध्ययन गर्न विद्यार्थीहरूको रुचि कम हुन थाल्यो, विद्यार्थी पाउनै छोड्न थाल्यो भनेपछि समाज कता जाँदैछ?
हो। त्यो दुईटा कारण भयो। एउटा चाहिँ हाम्रो पढाइको पद्धतिमा अलिकति समस्या छ। अब अर्को चाहिँ नि के भने त्यसको नेसेसिटी थाहा नभए होइन, अहिले तपाईँको चाहिँ नि पहिचानवादी संस्कृतिको जुन अहिले प्रचार प्रसार गरिन्छ र चाहिँ नि जुन यो परिवर्तन पछिको चाहिँ नि मान्छेको अवेरनेस जुन आएको छ, त्यो पहिचानवादी संस्कृति त इतिहाससँग जोडिएको छ नि, होइन? थाहा थलो हिस्ट्री, आफ्ना पूर्वज, आफ्नो चाहिँ नि त्यो कस्मोलोजी होइन, कस्मोलोजिकल नलेज, आफ्नो चाहिँ फिलोसफिकल कुराहरू, त्यो गर्ने भने इतिहास चाहियो नि त, पद्धतिसहितको इतिहास चाहियो, त्यो पढाउन सक्ने त्यस्ता जबरजस्त हिस्ट्रीको
यता जुन पहिचानको राजनीति चाहिँ उम्लिराखेको छ, तर यतातिर फेरि इतिहास अध्ययनको चासो चाहिँ घटिराखेको छ भने के हो त खास?
उम्लेको छ, त्यो छैन। अब यहाँ चाहिँ नि तपाईँको अब त्यस्ता प्राच्यशास्त्रीहरू अध्ययन गर्ने, अब चिकित्साकै कुरा गर्नेहरूले चाहिँ संस्कृत एजुकेसन त चाहिँदैन भनिदिने। तिब्बती हिमालयन सभ्यता छ, गुम्बा सुम्बा छन्, सब लामाहरू छन्, यो के चिज हो बुझ्नलाई त्यो टिबेटन ल्याङ्ग्वेज भन्छ, त्यो ल्याङ्ग्वेज चाहिँदैन भन्ने। केले पढ्ने? डाक्टरहरूले अङ्ग्रेजीको चाहिँ टर्म्सहरू बुझेन भने मेडिसिन कसरी प्रेसक्राइब गर्छ? अङ्ग्रेजीमा त हाम्रो त युरोसेन्ट्रिक नलेज त हो त्यो, हाम्रा नलेज पनि के छन् सबै ती त चाहिँ प्राच्य शास्त्रीय छन्, त त्यो जान्नु पर्यो। त्यो जान्नुपर्छ भन्ने ज्ञानै कम भएका मान्छे चाहिँ नि पोजिसनमा बसिरहेको अवस्था हो। या अहिले तपाईँको विद्वान कुन हो, विदुषी कुन हो भन्ने चाहिँ नि कन्फ्युज भएको अवस्था हो। त्यसो हुनाले हामीलाई त्यो अघि तपाईँले जुन सोध्नुभयो त्यो चाहिँ नि पहिले हाम्रो शिक्षाको स्थिति, म्यान पावर जुन स्किल म्यान पावर छ अहिले कम्पिटेटिभ रूपमा चाहिने, त्यसको पढाइको लेभल कमजोर छ, एकदम कम मान्छे मात्रै हुन्छन्। त्यसमाथि पनि केपेबल मान्छेहरू प्रायः जसो तपाईँ यसलाई चाहिँ कसैले पनि एउटा नेगेटिभ रूपमा लिनु हुँदैन, किनभने कम्पिटिसनमा पुग्न सक्ने मान्छेहरू केही नेपालले जन्माएको होला, तर तिनलाई गभर्मेन्ट सञ्चालन हुनेले बडो स्वागत गरेर लिएको चाहिँ अवस्था छैन,
भनेको यो देशमा बौद्धिकता खासै चाहिँदैन।
एकदम छैन, एकदम छैन।
अब अन्त्यमा ऐतिहासिक विषयवस्तुको रेकर्ड हिजोको दिनमा ढुङ्गा कागज हुँदै अहिले डिजिटल माध्यममा आइपुगेको छ।
हजुर हजुर हजुर
अबको 100-200 वर्षपछि ऐतिहासिक विषयवस्तुको रेकर्ड भेटाउन र थाहा पाउने अवस्था चाहिँ कस्तो बन्ला?
त्यो चाहिँ हाम्रो नेपाल चाहिँ हामी यति दरिद्र अहिलेकै अवस्था चाहिँ नि, अब अरू 10-20 वर्ष गयो भने हाम्रो स्थिति सबभन्दा दरिद्र ज्यादै दुःखदायी हुन्छ। तर संसारमा तपाईँको चाहिँ नि यो डेटाहरूको चाहिँ जुन प्रोटेक्सन गरिरहेका छन् र त्यसमा म त अब तपाईँको चाहिँ नि ब्रिटिस लाइब्रेरीमा 8 वर्ष काम गरेँ नि त, त्यहाँ त अन्डरग्राउन्डमा अहिले चाहिँ नि बम ब्लास्ट भयो भने पनि त्यो डेटा नाश नहुने गरी त्यो प्रोटेक्सन गरेर राखेको छ। यहाँ हाम्रो त केही नै छैन, आर्काइभ चाहिँ नि त्यो प्रोटेक्सनको अवस्थामा छैन। मान्छेलाई के छ भने अब प्राचीन संस्कृतिको कुरा गर्ने हो भने तपाईँको चाहिँ अहिले हामीले म फेल भएँ भने के हुन्छ, हिजो सक्सेसफुल भएको थियो कि त्यो हेर्नु पर्यो। सक्सेसफुल भयो भने के आधारमा सक्सेसफुल, जियो पोलिटिक्सको एक्सप्लेनेसन, तपाईँको चाहिँ नि आफ्नो सभरेन्टीको अथवा चाहिँ नि आफ्नो नेपाल देशको स्वतन्त्र छविको चाहिँ नि इन्टरनेसनल एरेनामा भएको अवस्था, त्यो सबै हेर्ने भए त हाम्रो चाहिँ नि मोडर्न नेपालको युनिफायरको दृष्टिकोण चाहिँ नि अहिलेका मान्छेहरूभन्दा राम्रो छ नि। त्यो भन्दाखेरि त के भयो भने त्यसलाई राजाको मात्रै मान्नु भएन नि पृथ्वीनारायण जस्ताको, किनभने जियो पोलिटिक्स पनि बुझ्नु, विचार गर्नु, त्यो चाहिँ नि दुई ढुङ्गाको तरुल भने जस्तो, त्यो चाहिँ नि त्यहाँ ओभर एम्बिसियस भएर नजानु, तर आफ्नो प्रोटेक्सन, आफ्नो स्थितिलाई चाहिँ नि त्यो आफ्नो स्तरलाई बुझेर मेन्टेन गरेर बस्नु भन्ने कुराहरू त ती पोलिसी त एकदम क्लियर थियो नि। अहिले कुनै पनि कुरा क्लियर पोलिसी छैन। हामीले एउटा स्टेटले के गर्यो, अब त्यही भनौँ न, म आफै इन्भल्भ भएको कुरा त चाहिँ त्यो बोर्डरको चाहिँ कुरा गऱ्यौँ हामीले, त्यसका तथ्य भेट्यौँ, त तथ्य राखियो, अब तथ्य खोज्नुपर्छ भने तथ्य पनि खोजियो, तर त्यो तथ्य तेर्स्याएर अलिकति मात्रै एकाडेमिक रूपमा, कूटनैतिक रूपमा अगाडि बढ्न सक्ने त्यो
तपाईँले लिपुलेख लिम्पियाधुराको जो कुरा गर्दै हुनुहुन्छ,
कुरा, त्यस्ता जस्ता उदाहरण एकदम कम्पिटेटिभ वर्क भएको छ नि त्यहाँ।
तपाईँ त त्यो समितिको संयोजक नै हुनुहुन्थ्यो।
संयोजक बनाएकै हो सरकारले, यही ओलीको पहिलो सरकार थियो, ओलीवाला अहिलेको होइन, त्यो अगाडिको ओलीको सरकार थियो। त्यति बेर म चाहिँ नि त्यसको मेम्बर भएर गरेँ। त 18वटा चाहिँ दस्तावेजहरू भएछ, हाम्रै हो त्यो भूभाग, कन्फर्म हो, त्यो तथ्य पनि हामीसँग छ। हामी त गार्ब्याङसहित हाम्रो भएको प्रमाणहरू राखेका छौँ, अहिले गार्ब्याङ त क्लेममा पनि छैन।
हुन्छ, हिजोको इतिहास कसरी बुझ्ने, कसरी केलाउने र बजेट मार्फत त्यसलाई थप विकास गर्नको निम्ति कस्ता योजना अगाडि बढाउने भन्ने विषयमा तपाईँले महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, सहभागी भइदिनु भयो, म आभार व्यक्त गर्छु।
यो तपाईँको प्रोग्राम छ अलि अरूभन्दा नौलो किसिमको मैले पाएँ। त्यो पहिलो कुरो त्यो इनोभेटिभ भनेको त्यो सिरियसली इनोभेटिभ चाहिँ नि विचार तपाईँहरूले जुन निकाल्नुभयो त्यसको लागि तपाईँहरूलाई म एउटा धन्यवाद दिन्छु र यो सक्सेसफुल्ली जाओस् भन्ने शुभकामना पनि गर्छु पहिलो कुरा। दोस्रो कुरो चाहिँ के भने अहिले नेपालमा शिक्षा सिरियस हुनु पर्यो, कम्पिटेटिभ हुनु पर्यो, अधिकारवादी चाहिँ अधिकार चाहिन्छ, त्यो कन्स्टिट्युसनले रक्षा गरिदिनुपर्छ, त्यहाँ चाहिँ मुद्दा गरेर पनि जितेर खान पाउँछन् जनताले। तर त्यो चाहिँ नि जेमा पनि युद्ध गर्ने, अब त्यो चाहिँ नि अनि त्यो चाहिँ आफ्नो अधिकारको रूपमा गर्ने, ड्युटीको चाहिँ नि केही पनि नगर्ने कुराले चाहिँ हामी नै आफ्नै पछि सन्ततिलाई पछाडि पारिरहेको अवस्था छ, त्यसमा विचार गर्नुपर्छ। यस्ता कुराले हाम्रो चाहिँ नि सिरियस चिन्तनलाई चाहिँ मद्दत गर्छ र तपाईँहरूको यो बाटोमा सफलता मिलोस् र मलाई बोलाउनु भएकोमा धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resunga Development Bank Limited. Shine for your shining life. AI partner, iSTEAM Lab Private Limited.